आजको यो दिन आउँछ भनेर सोचेको भए बालेन शाहजीलाई मैले प्रधानमन्त्री भनेर सम्बोधन गर्दिनँ। आजबाट म उहाँलाई श्री ३ भनेर सम्बोधन गर्छु। किन श्री ३ भन्छु भन्दा उहाँले पद्म शमशेरले त्यति बेला गरेको ठ्याक्कै डुप्लिकेट फोटोकपी अहिले सुरु गर्नुभएको छ। श्री ३ बालेन शाहज्यू, तपाईँले हाम्रा गरिब विद्यार्थीहरू सुदूरपश्चिमको टाकुरादेखि तराई मधेस कोशीसम्मका विद्यार्थीहरूले जुन हाम्रो जस्तो सरकारी क्याम्पसमा पढ्छन्, त्यो क्याम्पसको भौतिक पूर्वाधारको अवस्था तपाईँले देख्नुभएको छ। हामी इलाइट होइनौँ, हामी सम्भ्रान्त परिवारमा विश्वास हामी बिलोङ गर्दैनौँ, हामीसँग रोजगारी छैन, हामी सम्भ्रान्त परिवारमा छैनौँ। यो गरिब विद्यार्थीहरू पढ्ने क्याम्पसहरूको भौतिक अवस्था तपाईँले कहिले सुधार गर्ने? तपाईँले हामी गरिबका छोराछोरीहरू, विपन्नका छोराछोरीहरू पढ्ने क्याम्पसहरू, विश्वविद्यालयहरू, सरकारी क्याम्पसहरूमा हामीले विश्वास गरेर त्यो क्याम्पसमा भर्ना लिएको हो। हामीले विश्वास, we trusted that institution. त्यो विश्वास गरेर लिएको भर्ना चौथो वर्ष अथवा मास्टर्स पढेर निस्किँदै गर्दाखेरि के त्यो विद्यार्थीले रोजगारी पाउँछ? के त्यो विद्यार्थीले त्यो विश्वास गरेको जुन विश्वविद्यालय क्याम्पस छ त्यसले हामीलाई साँच्चै नै रोजगारीतर्फ अथवा आफूलाई कन्टेन्टफुल बनाउन सकेको छ त? छैन। तपाईँले सिलेबस कहिले रिभिजन गराउनुहुन्छ? कहिले एआई एडेप्टेड बनाउनुहुन्छ? कहिले त्यहाँ पढेको विद्यार्थीलाई रोजगारीसँग जोड्ने काम गर्नुहुन्छ? श्री ३ बालेन शाहज्यू, तपाईँले तलब खुवाएको शिक्षकहरूको अवस्था हेर्नुहोस्, कर्मचारीको अवस्था हेर्नुहोस्। सरकारी क्याम्पसहरूमा तपाईँले ठुल्ठुला अग्ला भवन भएको सम्भ्रान्त क्याम्पसहरू देखेर यो निर्णय गर्नुभएको होला, तर त्यहाँ तपाईँले पहिलो प्राथमिकता दिनुपर्ने त हाम्रा सरकारी क्याम्पसहरूको भौतिक पूर्वाधार, शिक्षाको अवस्था, कर्मचारी शिक्षकको अपग्रेडिङको समस्या, उहाँहरूले हामीलाई कन्टेन्टफुल नभएको समस्या हो नि। तपाईँले यो मुद्दालाई भड्काउँदै हुनुहुन्छ।